गुड मर्निङ अनि नमस्ते साथीहरू, दीपक मोटो भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ हैन। New day new vlog. म चाहिँ हिजोको मेरो सेल डिपोजिट गर्नलाई अफिस आउँदैछु हैन। बाहिरको वेदर यस्तो छ, राम्रो छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। म चाहिँ अफिसमा जाँदैछु। मर्निङको भ्यू हो, एकदम राम्रो छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ घाम उदाइरहेको छ, मर्निङको भ्यू हैन। मेरो चाहिँ यहाँ अफिस छ। अफिसमा चाहिँ मैले पैसा डिपोजिट गर्न आएको हिजोको सेलको है। हिजो समय मिलेन, हिजो डिपोजिट गर्न भ्याइनँ, अनि त्यही भएर अहिले चाहिँ आएको सेल डिपोजिट गर्नलाई पैसा। फाइनली साथीहरू, मैले चाहिँ मेरो पैसा डिपोजिट गरेर फर्किसकेको छु। अब अनलाइनमै छु हैन, अर्डर आएको छैन। यहाँ चाहिँ ग्लास सोरुम छ, देख्न सक्नुहुन्छ। अनलाइनमै छु, अर्डर आएको छैन। अब अर्डर आएपछि पैसा कमाउन सुरु गर्नुपर्छ हैन। अब पैसो चाहिँ कमाउनु पर्छ है साथीहरू, पैसा चाहिँ दह्रो कमाउनु पर्छ। पैसा गोजीमा नभए नि ब्याङ्क अकाउन्टमा चाहिँ हुनु पर्यो, नत्र गाह्रो छ जीवन चलाउनलाई। तपाईहरु बाहिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ अजय जिया भन्ने ठाउँ हो हैन। म चाहिँ मेरो गाडीमा जाँदैछु। बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। मेरो गाडी टक्क यहाँ बसिरहेछ हैन, सफा गर्न पाएको छैन। अब दिउँसोतिर पुस्ने हो, यस्तै छ। एकदम अहिले जाडो जाडोको मौसम भएको भएर एकदम रमाइलो छ बाहिरको भ्यू हैन। बाहिरको वेदर एकदम ठिक छ, राम्रो छ हैन। अब मलाई अहिले चाहिँ अर्डर चाहिँ आइसकेको छैन, अनलाइनमै छु। अर्डर आएपछि पैसो चाहिँ कमाउनु पर्छ है साथीहरू। एनी आऊ पैसो कमाऊ, नत्र विदेशमा गाह्रो छ। पैसो कमाइ भएन भने विदेशमा बस्न पनि गाह्रो छ, के गर्नु त। ल साथीहरू, म कन्टिन्यू बनाइरहने छु सर्ट सर्ट भिडियो हैन। अहिलेलाई चाहिँ मैले राखेँ। अहिले चाहिँ म अब यसो निस्किनु पर्यो यताउता। फाइनली साथीहरू, मैले अहिले अब दिउँसोको 2 बजिसकेको छ हैन। मैले चाहिँ 8वटा अर्डर हानिसकेँ। 8 दसन 80 रुपियाँ मैले लगभग कमाएँ हैन। अब 2 भनेपछि 3 4 5 6 7 8 9 10, अब मेरो 6-7 घन्टा बाँकी छ काम गर्नलाई। अब 6-7 घन्टामा अब कतिवटा अर्डर हानिन्छ। अब बिहान 6 बजीदेखि मेरो ड्युटी सुरु भएको, 2 बजीसम्म मैले 8वटा अर्डर हानेँ हैन। 8वटा अर्डर हानेपछि 8वटा अर्डर भयो, 8 दसन 80 रुपियाँ मैले कमाएँ। 6 टु 2 भनेको 6 7 8 9 10 11 12 1 2, 8 घन्टामा 8वटा अर्डर, घन्टाको एउटाको हिसाबले चाहिँ अर्डर भएछ है। अनि भर्खरै मैले पेट्रोल हालेर पनि निस्किएँ हैन। अब पेट्रोल हालेर पनि निस्किएँ। अब यतातिर चाहिँ अर्डर चाहिँ आउँदैन, अब जानुपर्छ म अर्डर आउने ठाउँतिर हैन, सिटीतिर जानुपर्ने हुन्छ। अब बिस्तारै म अब सिटीतिर निस्किन्छु। अब 5-6वटा अर्डर आयो भने आजको दिन आजलाई अर्डर पुग्छ। अब अर्डर चाहिँ कन्टिन्यू हैन, वेटिङमै छु, अर्डर आएको छैन। अर्डर चाहिँ आएको छैन साथीहरू, जाँदैछु सिटी एरियातिर अर्डर आउने ठाउँतिर हैन। अब अर्डर नआएपछि समस्या हुन्छ, अब के गर्ने त, अर्डर आएन। अब आज बिहिबार हो, बेलुकातिर आउँछ अर्डर चाहिँ, अहिले चाहिँ अर्डर छैन। ल यसो नयाँ साथीहरूले कसैलाई मेरो भ्लग मन पर्यो भने यसो लाइक गरिदिनु होला, यसो सब्सक्राइब गरिदिनु होला च्यानललाई, नयाँ नयाँ छु होइन। अब इन्फर्मेटिभ भिडियो बनाउन नसके पनि मेरो फोन आयो फेरि यता। फाइनली साथीहरू मलाई फेरि पनि अर्डर आइसकेको छ होइन। यो अर्डर चाहिँ एउटै अर्डरको 30 रुपियाँ हो होइन, 30 रियाल हो। यो चाहिँ मेरो लोकेसनभन्दा आउट अफ जोन भएर बहराइनको छेउमा भएको भएर म जाँदैछु। 90 किलोमिटर फ्रम दोहा टु रुवेस, लगभग 110 किलोमिटर छ होइन। म जाँदैछु। यसको चाहिँ मैले चाहिँ एउटा अर्डर गरेको 30 रुपियाँ प्लस 10 40 रुपियाँ चाहिँ मैले पाउने भएँ होइन। टाढा छ, 40 रुपियाँ हो एउटा अर्डरको भने। अब 4 इन्टु 4 त्यहाँ 12 भनेपछि लगभग 1500 1600 1800 जतिको टिप नेपालको है एउटै अर्डर। 90 किलोमिटर जानलाई चाहिँ लगभग मलाई 40-45 मिनट जति चाहिँ लाग्छ है त्यहाँ पुग्नलाई। यो कतारको इन्डै हो, बहराइन र कतारको अब बोर्डर जस्तै भनौँ, बिचमा चाहिँ अब समुद्र छ होइन। त्यसपछि बहराइनको छेउ भन्छु मैले चाहिँ, त्यतातिर जान पऱ्यो भने। यो चाहिँ समटाइम होइन, महिनामा एउटा दुईवटा यस्तो अर्डर पर्छ होइन। अब काम गर्ने मान्छे हो, अब जान्न भन्न मिलेन। अब एक्स्ट्रा अर्डर आएपछि होइन, अब एउटा अर्डरको मेरो 10 रुपियाँ हो भनेपछि 3 + 1 भने होइन, मैले चारवटा अर्डर चाहिँ पाउँछु। चारवटा भनेको लगभग नेपालको 1800 जतिको टिप है, 1500देखि 1800 रुपियाँको टिप एउटै है त। ल जाँदैछु साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला होइन, कुरा गर्दै जाउँ। लामो सफर छ, यात्रा अब टाढाको छ होइन। 90 किलोमिटर भनेको it's not a joke. अब हामी मुगलिङबाट पोखरा गए जति, लगभग मुगलिङबाट काठमाडौँ गए जति नै हो, थानकोट गए जति होला मुगलिङबाट त 90-100 किलोमिटर भनेको। जाँदैछु। अब यस्तो लामो यात्रा हिँड्न नि रमाइलै हुन्छ, रमाइलै मान्नुपर्छ। अब यसो गीत सुन्दै चाहिँ जानुपर्छ होइन। यो गीतहरू बजाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि युट्युबमा भिडियो हाल्दाखेरि कपिराइट भनेर आउँदो रहेछ, त्यही भएर गीत नसुनिकन चाहिँ नबजाइकन हिँडिरहेको छु। तर म एकछिनमा अब गीत बजाएर सुन्छु, तपाईँहरूलाई चाहिँ कन्टिन्यू अपडेट दिइरहनेछु है। हाइवेमा छु साथीहरू होइन, तपाईँहरूलाई मैले अलिकति हाइवेको भ्यू देखाइदिउँ कि भनेर। ल हेर्नु, यस्तो हाइवे छ होइन। अब गाडी चाहिँ मेरो अब 120मा कुदिरहेको छ, देख्न सक्नुहुन्छ, 120को बाटो हो होइन। हाइवे यस्तो छ। तपाईँहरूलाई कन्टिन्यू चाहिँ मैले यस्तो देखाउन मिल्दैन, भए पनि अलिकति रिस्क लिएर होइन तपाईँहरूलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ हाइवे। मेरो गाडी चाहिँ यस्तो छ है, गाडी कुदिरहेको छ 120मा। फाइनली साथीहरू म चाहिँ अहिले यो 90 किलोमिटर आइसकेँ होइन, रुवेस भन्ने ठाउँमा डेलिभरी पनि दिइसकेँ। अब म यतै यतै बस्छु आज। अब एकैचोटि भरे रुममा जाने बेलामा मात्र निस्किन्छु यताबाट। यता अलिअलि नजिक नजिकको अर्डरहरू आउँछ भन्ने कुरा अलिअलि सुनेको छु। अब यतै बस्छु होइन भरेसम्म। अब के हुन्छ हेर्दै जाउँ भरेसम्म होइन। अर्डर आउँछ कि आयो भने अब बस्नु पर्ला, आएन भने चाहिँ अनि फेरि सिटीतिर निस्किन्छु। घाम चर्किरहेछ। फाइनली साथीहरू आज चाहिँ अहिले रातको 9 बजिसकेको छ होइन। अब म चाहिँ यहाँ ड्युटी गर्दैछु। अब लगभग मैले 14वटा अर्डर हानेँ होइन, 14वटा अर्डर भयो। अब चाहिँ म रुममा जाँदैछु। अब आज चाहिँ मेरो कमाइ भनेको चाहिँ 14 इन्टु 10 गर्दाखेरि 140 रुपियाँ कमाइ भयो। यसमा मेरो 10 रुपियाँ खाजा खर्च छुट्याएर 130 रियाल चाहिँ मैले आजको कमाएँ होइन। अब 130 इन्टु नेपालको 36 रेट हान्दाखेरि 4680 रुपियाँ नेपालको आज कमाइ भयो है। ल साथीहरू, तपाईँहरू यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
होइन। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। तपाईँहरूलाई केही जिज्ञासा छ भने, तपाईँहरूलाई केही सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईँहरूको कमेन्ट चाहिँ पढेर चाहिँ म तपाईँहरूको चाहिँ कुराहरू राख्नेछु होइन, तपाईँहरूको कुराको एन्सर दिनेछु भन्दै आज चाहिँ अब थाकियो होइन। लगभग 15 घन्टा काम गरियो आज। 15 घन्टामा अब 14वटा अर्डर भयो होइन। घन्टाको एउटा नि अलिकति भएन, 14 घन्टामा 14 हुनुपर्ने, 15 घन्टामा 14, ठिकै हो। लगभग नेपालको चाहिँ 4000, 4500 कमाइ भयो भने यहाँको 140 रुपियाँ कमाइ भयो है। ल साथीहरू, यति भन्दै आजको भ्लग चाहिँ मैले इन्ड गरिरहेको छु। अब भोलि न्यू डे न्यू भ्लगको साथमा फेरि उपस्थित हुनेछु होइन। यति भन्दै अहिलेको लागि चाहिँ बिदा भएँ। ल बाई बाई, टेक केयर,